हेलो गाइस, मेरो नाम हो राजीव तामाङ। अनि देख्नेछौँ आज हामी।
कहाँ देखेको त यो भाँचिदिन्छौ तिमीले त यार, तिमीले भाँचिदिन्छौ यो गरेर। यहाँ परबाट गर न, यतिकै यतिकै। ल ल, यहाँ छेउमा नहौ ल, यतिकै यहाँ योभन्दा यता नहौ।
अलिक ठुलो भने।
चिसो हावा चलिरहेको हुन्छ, घाम जतिसुकै लागोस्, 12वटा लागोस्, जतिसुकै घाम लागोस्, मतलब हुँदैन। घाम माथिबाट एकदम चर्कोसँगले चाहिँ घामको प्रकाशले जति हजुरलाई गाह्रो बनाइरहेको हुन्छ नि, यो नारायणी नदीको सुन्दरता र नारायणी नदीमा जुन किसिमको चिसो हावा चल्छ नि, त्यसले हजुरको जस्तो सुकै घाम र सूर्यको किरणलाई पनि बिर्साइदिन्छ के। त्यो भएको कारणले यो ठाउँमा चाहिँ मानिसहरू घुम्नको लागि, डुल्नको लागि यति धेरै आउँछन्, कुरै नगरौँ। र एकदमै धेरै वरिपरि मानिसहरू चाहिँ घुम्न आएर मनोरञ्जन गरिरहेको देख्न सक्नुहुन्छ है। माथिको हात छ नि, माथिको यस्तो गरेको हातको त्यो माथिको पाँचै औँलासम्म चाहिँ पानीको लेभल आएको थियो। र यो तल जुन छ यो भगवान् गौतम बुद्धको तलको यो जुन तल रुखको चिन्ह छ, यो सबै चाहिँ त्यही साल आएको बाढीले चाहिँ लगभग लगभग धेरै क्षति पुर्याएको थियो र त्यसलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ होइन, जीर्णोद्धार गरेर चाहिँ यसलाई अहिले यसरी यो अवस्थामा देख्न सक्नुहुन्छ है। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई अहिले मैले यहाँको सुन्दर दृश्यहरू देखाइरहेको छु। अब मैले थोरै यो चौतारीको पछाडिपट्टि पनि जान्छु र नारायणी नदीको सुन्दर दृश्यहरू हजुरहरूलाई देखाउनेछु। ल अब चाहिँ हजुरलाई मैले यो नदीको अलिकति भित्र साइडमा ल्याउँदैछु है। यहाँ ब्याकग्राउन्डमा हेरेर पनि हजुरले देखिसक्नुभयो होला होइन, कुन ठाउँमा छु होइन, यो ठाउँ कस्तो छ भनेर पनि हजुरले देखिसक्नुभयो होला होइन। देख्नुभयो कस्तो दामी छ। यो चाहिँ थोरै भए पनि विदेशको ठाउँमा चाहिँ देखिएको ओएसिसहरू हुन्छ नि, समुद्रको बिचमा, महासागरको बिचमा भएका टापुहरू त्यस्तै त्यस्तै झलक दिन्छ। हेर्नुहोस् त है, पुरै पानी पानी छ है। नारायणी नदीले पुरै वरिपरि घेरेको छ, बिच बिचमा चाहिँ यो टापु जस्तो देखिएको छ नि त।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूलाई नारायणी नदी र नारायणी नदीको आसपासको सम्पूर्ण दृश्यहरू समेटेर यो भिडियो देखाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला, कमेन्ट पनि गरिदिनु होला है। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरहरूको साथी याङ्की रोमियो। हेलो हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरहरूको सामु नारायणी नदी किनारमा आएर नारायणी नदी लगायत यसका आसपासका सम्पूर्ण दृश्यहरू हजुरहरूलाई क्यामेरामा कैद गरेर देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। यति बेला म नारायणी नदीको नजिकै आइपुगेको छु। यो चाहिँ नारायणी नदी जाने एउटा मुख्य प्रवेशद्वार हो। नारायणी नदीमा आउने प्रवेशद्वारहरू धेरै छन् है। उहाँ पर चाहिँ देखिरहनु भएको छ त्यो नारायणी नदी हो है, नारायणी नदी हो। त्यो नारायणी नदीको छेउ साइडबाट पनि आउने विभिन्न बाटाहरू छन् र त्यहाँ पनि ठुला ठुला यस्तै मुख्य प्रवेशद्वारहरू छन् र नारायणी नदी किनारमा आउने चाहिँ धेरै गेटहरू छन् के, किनभने यहाँ चाहिँ एकदमै धेरै महोत्सव लाग्ने गर्छ र हिउँदको समयमा नारायणी नदीमा मानिसहरू यति धेरै रमाइलो गर्नको लागि आउनुहुन्छ कि हजुरलाई एकदमै विश्वास नलाग्न सक्छ। र गर्मीको मौसममा त यो नारायणी नदीमा बिहानदेखि रातिको 10-11 बजेसम्म मानिसहरू चाहिँ मजाले घुम्ने डुल्ने हावाको यो शीतल हैन, शीतलतामा चाहिँ मजाले रमाइलो गर्ने मानिसहरूको एकदमै धेरै भिड हुन्छ। र यहाँ पछाडि हजुरहरूले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि यो विभिन्न स्टलहरू, यो सबै स्टलहरू अहिले चाहिँ एकदमै कम भएको मात्रै हो। यो जति पनि छन् स्टलहरू यो सबै खानेकुराहरूको है। यता पछाडि अलिकति धेरै देख्न सक्छौँ लस्करै। यो यहाँ पछाडिको जति पनि छन् त्यो स्टलहरू, खानेकुराको स्टलहरू, त्यहाँ चाहिँ विभिन्न परिकारहरू हजुरहरूले चाहिँ खान पाउनुहुन्छ होइन। एकदमै धेरै फास्टफुडदेखि लिएर एकदमै राम्रा राम्रा र स्वादिलो परिकारहरू हजुरहरूले चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। र बर्खा लागे सँगसँगै नारायणी नदीको बहाव चाहिँ एकदमै धेरै ठुलो हुने भएको कारणले चाहिँ अहिले यो हुन्छ नि खानेकुराहरूको स्टलहरू चाहिँ एकदमै कम देख्न सक्छ। र हजुरहरूले यो जुन पछाडि देखिरहनु भएको छ नि यो बिच, यो चाहिँ नारायणी नदीको छेउमा बनाइएको मानिसहरूलाई होइन घुम्नको लागि, रमाइलो गर्नको लागि चाहिँ मजाले घुम्नको लागि बनाइएको यो है। यतिखेर मानिसहरू कति धेरै देख्नुहुन्छ है, उहाँहरू पनि सबैजना घुमिरहनु भएको छ। यो किन घुम्न मान्छेहरू आउँछन् भने नारायणी नदी छेउमा बगिरहेको छ र नारायणी नदीको एकदमै चिसो हावा चलिरहेको हुन्छ। घाम जतिसुकै लागोस् यहाँ होइन, 12वटा लागोस्, जतिसुकै घाम लागोस् मतलब हुँदैन। घाम माथिबाट एकदम चर्कोसँगले चाहिँ घामको प्रकाशले जति हजुरलाई गाह्रो बनाइरहेको हुन्छ नि, यो नारायणी नदीको सुन्दरता र नारायणी नदीमा जुन किसिमको चिसो हावा चल्छ नि, त्यसले हजुरको जस्तो सुकै घाम र सूर्यको किरणलाई पनि बिर्साइदिन्छ कि। त्यो भएको कारणले यो ठाउँमा चाहिँ मानिसहरू घुम्नको लागि, डुल्नको लागि यति धेरै आउँछन्, कुरै नगरौँ। र एकदमै धेरै वरिपरि मानिसहरू चाहिँ घुम्न आएर मनोरञ्जन गरिरहेको देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ जोसुकै आएर पनि यो ठाउँमा चाहिँ घन्टौँ घन्टौँसम्म चाहिँ रमाउन सक्छन्, किनकि यो नारायणी नदी र नारायणी नदीको छेउछाउमा चाहिँ यति सुन्दर मनमोहक दृश्यहरू छ, कुरै नगरौँ। जुन कुराहरू हजुरहरूले मेरो यो भिडियोमा होइन, भिडियोको ब्याकग्राउन्डमा देखिएको सुन्दर दृश्यहरूलाई हेरेर पनि हजुरहरूले गेस गरिसक्नु भएको छ होला। हजुरहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? यदि हजुरहरू चितवनमै हुनुहुन्छ भने त पक्कै पनि आइसक्नु भएको छ। हजुरहरूलाई चाहिँ मैले धेरै भनिरहनु पर्दैन होइन, किनभने चितवनमै हुनुहुने जोसुकै मानिसहरू यो नारायणी नदीमा घुम्न आइसक्नु भएको छ पक्कै पनि। यदि हजुरहरू चाहिँ चितवनभन्दा बाहिर अन्य प्रदेश, जिल्ला र देश विदेशबाट चाहिँ यो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई पक्कै पनि यो नारायणी नदीको यो सुन्दरताले अवश्य तान्नेछ। यदि हजुरहरूलाई मैले यो भिडियो बनाइरहँदा यहाँको ब्याकग्राउन्डले हजुरलाई आकर्षण गर्न सकेको छ भने चाहिँ पक्कै पनि यो ठाउँमा एकपल्ट घुम्न आउनुहोला। यहाँको सुन्दरतामा हजुरहरू जोसुकैलाई पनि लट्ठ बनाउन सक्ने नारायणी नदीको क्षमता छ है। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई मैले यो नारायणी नदीको यो आसपासमा रहेका यो दृश्यहरू चाहिँ देखाइरहेको छु। र आज मैले हजुरहरूलाई चाहिँ नारायणी नदीमा घुम्न आउनुहुने सबै जति पनि हुनुहुन्छ पर्यटकहरू, चाहे आन्तरिक बाह्य सबै पर्यटकहरूलाई चाहिँ मैले यो भिडियोमा कैद गरेर हजुर सामु ल्याउने कोसिस गर्नेछु, किनकि यो भनेको चाहिँ एउटा मेमोरी हो, एउटा क्षण हो है। यो चाहिँ जीवनभरि राम्रो एउटा संयोग हुने सम्भावना पनि रहन्छ। त्यो भएको कारणले चाहिँ यो हजुरले कहाँबाट हेरिरहनु भएको छ यो भिडियो हेरिरहनु भएको छ भने यहाँको सुन्दरता र यहाँको एकदमै रमणीय दृश्यहरू देखेर हजुरहरूलाई पक्कै पनि आनन्द महसुस भइरहेको होला। र यहाँ चाहिँ एकदमै धेरै धेरै मानिसहरू घुम्नको लागि होइन, यहाँको सुन्दर वातावरणमा रमाउनको लागि त्यति मात्र नभएर यो नारायणी नदीमा चाहिँ राइनो क्रुज ब्याक साइडमा अथवा ब्याकग्राउन्डमा देखिरहनु भएको छ, त्यो राइनो क्रुजमा मजाले बसेर होइन नारायणी नदीमा घुम्दै त्यहाँको विभिन्न प्रकारको रेस्टुरेन्टको स्टलमा चाहिँ त्यहाँ चाहिँ परिकारहरू खान सकिन्छ है। अब म हजुरहरूलाई चाहिँ यहाँ ब्याकग्राउन्डमा बिस्तारै देखाउँदैछु है। यो चाहिँ के हो, एउटा चौतारी हो। यो चौतारीमा चाहिँ हामीले गोल्डन स्ट्याचु देख्न सक्छौँ भगवान् गौतम बुद्धको होइन। र अहिले चाहिँ पानी भर्खर भर्खर मात्र यो बर्खा सुरु भएको कारणले चाहिँ यो पानी बढ्दै गरेको त छ, तर यो नारायणी नदीको पानी चाहिँ यो सबै ठाउँ यो जुन अहिले हामी हिँडिरहेका छौँ, डुलिरहेका छौँ, यो सबै भरिन्छ है। यति ठुलो आउँछ है बर्खाको समयमा। त्यो भएको कारणले चाहिँ यहाँ एकदमै ठुलो बाढी आउँछ र परसम्म पुगेको हुन्छ। र केही वर्ष अगाडि आएको बाढीले चाहिँ त्यो परको त्यो घरहरूको दोस्रो तलासम्म चाहिँ पुरै भरिएको थियो है। त्यो भएको कारणले चाहिँ अहिले हजुरहरूलाई मैले यो भिडियो बनाइरहँदाखेरि, यो दृश्यहरू देखाइरहँदाखेरि यो नारायणी नदी एकदमै सानो देखिएको छ है। तर यो नारायणी नदीको बहाव यति धेरै हुन्छ, अनि त्यसपछि यो नारायणी नदीमा चाहिँ यति धेरै पानी उर्लेर आउँछ। हजुरहरूलाई चाहिँ त्यो पनि समय मिलेमा म देखाउनेछु, अथवा मैले हजुरहरूलाई चाहिँ अहिले यो नारायणी नदीको बहाव एकदमै कम छ होइन, तर मैले योभन्दा अगाडि नारायणी नदीको जुन भिडियो हालेको थिएँ त्यो भिडियोमा चाहिँ यो जुन छ नि बुद्ध, भगवान् बुद्ध, थोरै हजुरहरूलाई म भगवान् बुद्धकै अगाडि गएर चाहिँ देखाउँछु होइन। यो भगवान् गौतम बुद्धको यो गोल्डन स्ट्याचु, यो स्ट्याचुको कुन लेभलसम्म पानी आएको थियो भनेर चाहिँ म हजुरलाई देखाउँछु है त। हो, यो भगवान् गौतम बुद्धको जुन स्ट्याचु छ, यो स्ट्याचुको चाहिँ यो माथिको हात छ नि, माथिको यस्तो गरेको हातको त्यो माथिको पाँचै औँलासम्म चाहिँ पानीको लेभल आएको थियो। र यो तल जुन छ यो भगवान् गौतम बुद्धको तलको यो जुन तल रुखको चिन्ह छ, यो सबै चाहिँ त्यही साल आएको बाढीले चाहिँ लगभग लगभग धेरै क्षति पुर्याएको थियो र त्यसलाई चाहिँ पुनर्निर्माण गरेर चाहिँ होइन, जीर्णोद्धार गरेर चाहिँ यसलाई अहिले यसरी यो अवस्थामा देख्न सकिन्छ है। त्यो कारणले चाहिँ हजुरहरूलाई अहिले मैले यहाँको सुन्दर दृश्यहरू देखाइरहेको छु। अब मैले थोरै यो चौतारीको पछाडिपट्टि पनि जान्छु र नारायणी नदीको सुन्दर दृश्यहरू हजुरहरूलाई देखाउनेछु। भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेरिरहनु होला र यहाँको संरचनाहरू, यो नारायणी नदीको किनारमा घुम्न आउने पर्यटकहरूको लागि सुविधाको लागि चाहिँ के कस्तो स्ट्रक्चरहरू निर्माण भइरहेको छ भन्ने कुरा पनि म देखाउँछु है त। र अहिले हजुरहरूले चाहिँ यो ब्याकग्राउन्डमा मजाले घुम्नको लागि ठुलो पिच होइन, अनि उता नदीतिर जाने चाहिँ स्टेयरहरू पनि देख्न सक्छौँ, सिँढीहरू बनाइएको छ। त्यस्तै यहाँ पनि यस्तै सिँढीहरू स्टेयर्स हो। यो चाहिँ धेरै तलसम्म चाहिँ स्टेयर्स बनाएको छ, जुन चाहिँ अहिले बालुवा नारायणी नदीको बाढीले चाहिँ ल्याएको बालुवा थुपारेको छ। यो सबै ठाउँहरूमा चाहिँ स्टेयर छ है, हिँड्नको लागि यो सिँढीहरू बनाइएको छ। र अब यता पछाडि त नारायणी नदी हो। नारायणी नदीको माथिबाट चाहिँ होइन, नारायणी नदीको माथि बनाएको पुलमा गाडीहरू हिँडिरहेको देखिरहनु भएको छ होइन त, त्यो हो। अब चाहिँ यहाँ शीतल ताप्ने मानिसहरूको यो चौतारी भनेपछि मानिसहरू मजाले आएर बस्छन् होइन। नारायणी नदीको शीतल हावा र रुखको शीतलतामा चाहिँ आनन्द लिने मानिसहरू सधैँ त्यत्तिकै धेरै भइरहेछन् है। अब यतातिर गौतम बुद्धको मूर्ति होइन, गोल्डन स्ट्याचु भइगयो। पछि बाढी आउँदा चाहिँ कहाँ कहाँ आइपुग्छ यो गौतम बुद्धको शालिगको कुन लेभलसम्म आउँछ त्यो पनि म देखाउने छु है हजुरहरूलाई। योभन्दा अगाडिकोमा पनि मैले देखाइसकेको छु। हातको गौतम बुद्धको माथिको हात पाँचैवटा पन्जा औँला छ नि, औँलाको लेभलसम्म चाहिँ पहिला आएको थियो। अब म हजुरलाई थोरै क्यामेरालाई घुमाउँदै यसको नजिक भएका दृश्यहरू, सुन्दर दृश्यहरू, एउटै ढुङ्गामा बनाएको विभिन्न देवी देवताहरूको आकृतिहरू देखाउँछु है त। यो पनि नारायणी नदीको होइन घुम्न आउने पर्यटकहरूलाई आकर्षण गर्ने एउटा मूर्तिहरू पनि होइन, एउटा राम्रो राम्रो कुरा पर्छ है त। यहाँ भगवान् गौतम बुद्ध, भगवान् गणेश होइन बसिराख्नु भएको छ, तपाईँलाई कति क्लियर देखिएको छ होइन। यहाँ छ, यो चाहिँ एउटै ढुङ्गामा बनाएको छ। यतातिर चाहिँ शङ्ख देख्न सक्छौँ है। ल यहाँ चाहिँ यतापट्टि चाहिँ शङ्ख छ है, गणेश भगवान् शङ्ख। अनि त्यसपछि यतातिर चाहिँ ओम ओम लेखिएको छ है। अनि यतातिर चाहिँ यो चाहिँ स्वस्तिक चिन्ह छ है। अब यहाँ चाहिँ फेरि ब्याकग्राउन्डमा पछाडिपट्टि पिपलको रुख, यो चाहिँ लगभग सुकिसकेको रहेछ है। र पिपलको रुखमा चाहिँ यसको वरिपरि चाहिँ विभिन्न फुलहरू रोपिएको छ, विभिन्न प्रजातिका फुलहरू रोपिएको छ है त टक्कसँगले है। यसले पनि एउटा छुट्टै किसिमको सुन्दरता थपेको छ है। अब म हजुरलाई चाहिँ यहाँबाट पछाडि लैजान्छु।
हजुरहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने चाहिँ हैन एकदमै धेरै सेयर गरिदिनु होला। अब यता पनि अर्को दामी मूर्ति देख्न सक्छौँ। यो पनि एउटै ढुङ्गामा बनाइएको छ, यो विभिन्न आकृतिमा हैन यहाँ चाहिँ मूर्ति बनाइएको छ। यो चाहिँ एउटै ढुङ्गामा बनाइएको। अब यता पछाडि यो चाहिँ गौतम बुद्ध, भगवान गौतम बुद्धको र उहाँको शिष्यहरूको हुनसक्छ। भगवान गौतम बुद्ध लगायत उहाँको शिष्यहरूको चाहिँ यो ढुङ्गामा कुदिएको मूर्तिहरू देख्न सक्छौँ। यो एकदमै कलात्मक तरिकाबाट बनाइएको छ है। र अचम्मको कुरा चाहिँ के हो भने कलात्मक तरिकाले त निर्माण गरिएको छ, बनाइएको छ, तर एउटै ढुङ्गामा हो कि यो। त्यो कारणले चाहिँ झनै यसले सुन्दरता थपेको छ भन्दा फरक भएन है त। ल है, अब यहाँ चाहिँ यसको चाहिँ यो कसरी यो माथि चाहिँ बनाएको छ भन्दा यसरी चाहिँ वाल लगाएर चाहिँ उठाइएको छ है। यो हेर्नुहोस् है, यो चाहिँ वाल लगाएर उठाइएको छ। यो नारायणी नदी भइगयो है, विशाल हुन्छ। अहिले यो देखिएको चाहिँ एकदमै सानो हो है। त्यो भएको कारणले चाहिँ अब यहाँ पनि के हो, यहाँ पनि भगवान् गौतम बुद्ध टक्कसँगले बसिरहनु भएको छ है, दामी है, देख्न सक्नुहुन्छ। एउटै ढुङ्गामा टक्क दामी छ। अब चाहिँ म यहाँबाट अलिकति थोरै यो जुन पार्क स्टाइलले बनाएको छ, यो पार्क चाहिँ कसरी उठाइएको छ भनेर यसरी यहाँबाट चाहिँ गारो लगाएर है, वाल उठाएर चाहिँ बनाइएको छ है। र सेफ्टीको लागि यसरी मानिसहरूले चाहिँ यहाँ हैन शीतल ताप्दाखेरि चाहिँ यो बाहिर नलडोस् भनेर चाहिँ फलामको हैन सेफ्टी अपनाइएको छ, जालीहरू लगाएर टक्क यो सिक्रीहरू लगाएर हैन टक्क बनाइएको छ। अब चाहिँ हजुरलाई मैले पछाडि देखाउँदैछु नारायणी नदी, अनि तल चाहिँ राइनो क्रुज है। त्यो राइनो क्रुज भनेको चाहिँ यो एक प्रकारको सिप नै हो, तर त्यो सिपमा बसेर पानीमा जलविहार गर्दै, पानीको यात्रा गर्दै त्यहाँ चाहिँ विभिन्न प्रकारका परिकारहरू खाँदै रेस्टुरेन्टहरू पनि त्यहाँ सञ्चालनमा ल्याइएको छ। त्यो खाँदै आनन्दले घुम्नु, पानीको सफर गर्नु है। अब चाहिँ हजुरहरूलाई म यहाँ त्यो सुन्दर होइन यो पार्क देखाउँदै यहाँ आएर मजाले होइन नारायणी नदीको वरिपरिको दृश्य, नारायणी नदीलाई हेर्दै यहाँको शीतलतामा रमाउँदै गरेको मानिसहरू देखाएको छु। अलिकति टाढाबाट चाहिँ देखाइएको छु होइन, नजिकैबाट देखाउँदा कतिपय अवस्थामा चाहिँ कतिपय मानिसहरूको होइन गोप्यता भङ्ग हुने हुन्छ, त्यो भएको कारणले मैले जुम गरेको छु है त। अब म कति पनि ढिलो नगरिकन चाहिँ म अब योभन्दा पारिपट्टि लैजान्छु हजुरलाई। अहिले चाहिँ मैले यहाँबाट के देखाउँदैछु भने यो चाहिँ नारायणी नदी देखाउँदैछु है। र नारायणी नदीको छेउमा चाहिँ यो नारायणी नदीमाथि बनाएको पुलको वैकल्पिक पुल बनाउनको लागि चाहिँ थोरै त्यहाँ काम भइरहेको छ है, त्यहाँ छेउमा हजुरले देखिरहनु भएको होला। अब चाहिँ हजुरहरूलाई म यहाँबाट थोरै पर लैजान्छु है। कता लैजान्छु भने उहाँ माथि पर है, एकदमै दामी जुन ठाउँमा चाहिँ यो नारायणी नदीको भङ्गालो छुटिएको छ त्यो ठाउँमा लैजान्छु हजुरहरूलाई है। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यस्तो ठाउँमा घुम्न डुल्न। र यता पारिपट्टि चाहिँ यो के पर्छ भने यो नारायणी नदीभन्दा पारिपट्टिको चाहिँ नवलपरासी जिल्ला पर्छ। अहिले चाहिँ हामी यो नारायणी नदीभन्दा दक्षिणपट्टिको भागहरू चाहिँ यो चितवन जिल्लामा पर्छ है। हजुरहरूलाई मैले यो सबै कुराहरू भनिरहँदाखेरि चितवनभन्दा बाहिर टाढाबाट हेरिरहनु भएको छ भने चाहिँ हजुरहरूलाई यो मैले भनेको कुराहरू रमाइलो लाग्न सक्छ र हजुरहरूलाई चाहिँ जानकारी मिल्न सक्छ है। अब चाहिँ म हजुरहरूलाई यहाँबाट सिधै पर लैजान्छु र यहाँबाट देखेका सुन्दर दृश्यहरूमा अलिक पर चाहिँ एकदम राम्रो राम्रो नारायणी नदीको जुन बहावहरू छ होइन, त्यहाँ वरिपरिका सुन्दर जुन पत्थरहरूको स्ट्रक्चरहरू छ, सबै कुराहरू चाहिँ हजुरलाई एकदमै मन पर्न सक्छ। त्यो भएको कारणले म अब हजुरलाई त्यस ठाउँतर्फ लैजाँदैछु है त। ल, यो चाहिँ नारायणी नदीको छेउमा बनाइएको पार्क हो है। यहाँ चाहिँ बिहान दिउँसो बेलुका मानिसहरू घुम्नको लागि शीतल रुखको छायामा यो नारायणी नदीको शीतलता लिनको लागि यस ठाउँमा आएर मानिसहरू चाहिँ बस्ने गर्नुहुन्छ। अब म हजुरहरूलाई पर है, पर टाढा लगेर चाहिँ देखाउँछु, त्यहाँ भएका सम्पूर्ण दृश्यहरू देखाउँछु होइन। विशेष गरेर नारायणी नदी चाहिँ यो हो। अझ यहाँ चाहिँ अलिकति सम्म ठाउँहरूसम्म नारायणी नदी बगिरहेको देख्न सक्छौँ, तर चाहिँ अलिकति भङ्गालोहरू छ है। ठिकै छ। ल यहाँ चाहिँ टक्क गोल्डन कलरमा लोकमान चौतारा भनेर लेखेको छ, लोकमान प्लाजा मिलन रोड नारायणी, एकदमै दामी देखेको छ यो चिजले पनि है। ल अब चाहिँ म हजुरलाई यो साइडबाट लैजान्छु, म लैजान्छु है त। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। भिडियो मन पर्यो भने चाहिँ हजुरहरूले आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट मार्फत बताइदिनु होला, मनका कुराहरू सबै सेयर गर्नु होला है। अहिले चाहिँ एकदमै कालो हुर के भन्छ यो अन्ध मुस्लो भइरहेछ यो बादलहरू होइन। त्यो भएको कारणले पानी पनि थोरै उछिटाउँदैछ। यो नारायणी नदीको किनारामा एकदमै शीतल हावा चलिरहेको छ। चाहे जतिसुकै चर्को घाम होस् होइन, यो ठाउँमा चाहिँ आइसकेपछि एकदमै शीतल हुन्छ। नारायणी नदीको यो बहाव सँगसँगै बग्ने चिसो सिरेटोले मानिसहरूलाई चाहिँ एकदमै धेरै शीतलता प्रदान गर्छ। त्यसैले पनि हुनसक्छ यहाँ चाहिँ एकदमै धेरै मानिसहरूको चहलपहल हुने गरेको छ। अब चाहिँ हजुरलाई मैले यो नारायणी नदीको वरिपरि ल्याउँदाखेरि यहाँको सुन्दर दृश्यहरूसँग हजुरको नजर चाहिँ अडाउने कोसिस गर्दैछु। हजुरहरूले चाहिँ यो भिडियोलाई छोडेर कतै नजानु होला भन्न चाहन्छु है त। अर्को कुरो के छ भने अहिले नारायणी नदीमा बहाव चाहिँ थोरै थोरै नारायणी नदीको सतहको लेभल बढ्दै गइरहेको हामीले देख्न सक्छौँ, जुन मैले हजुरलाई यो पछाडिबाट देखाइरहेको छु है। नत्र अन्य समयमा चाहिँ यो नारायणी नदीको यो जुन ढुङ्गाहरू छ नि, यो ढुङ्गाको पित पितमा मात्र पानी हुन्थ्यो, अहिले चाहिँ धेरै माथिसम्म पानी आइपुगेको छ। अब यो ठाउँमा चाहिँ यो नारायणी नदीको यो छेउछेउमा भएको यो जुन चट्टानहरू छ नि, यो चट्टानहरूमा चाहिँ हामी मजाले घुम्न सक्थ्यौँ कि त्यहाँ बालुवै बालुवाले होइन, वरिपरि सबै बालुवा भएको हुन्थ्यो। अहिले चाहिँ पुरै नदीको होइन पानी छ है। अहिले पानी पनि पर्न सुरु गरिसकेको चाहिँ मेरो जिउभरि देख्न थाल्नुभयो होला। अब मोबाइल पनि भिज्छ है। अब त्यो भएको कारणले चाहिँ ल हेर्नुहोस् है, यहाँ पानी पसिसक्यो, त्यो भएर चाहिँ यहाँ मधुरो देखिसकेको छ है। अब पानीलाई चाहिँ यसलाई मोबाइल सेभ गर्नुपर्ने भयो। हजुरहरूलाई चाहिँ यहाँको दामी दामी दृश्यहरू देखाउनु खोज्दै थिएँ मैले होइन, अलिकति म अनसक्सेस भएँ पानीको कारणले होइन। माथिबाट पानी परिरहेछ, हजुरले देखिसक्नुभयो होइन। एकदम रमाइलो ठाउँ थियो, घुम्न लायक ठाउँ थियो, तर मैले हजुरलाई चाहिँ योभन्दा बढी देखाउन सकिनँ है। अब पानी पर्दैछ, पानी परिसकेपछि मोबाइल त सेभ गर्नु पर्यो है। तर आजलाई चाहिँ यति नै बिदा भन्न पनि पर्ने सम्भावना छ है त। यही हो, त्योभन्दा माथि माथि चाहिँ देवघाट धामहरू छ है। ठुलो पानी पर्यो होइन, हजुरहरूले देखिसक्नु भएछ पानीहरू। यो सिँढीभरि हेर्नुहोस् भिजिसक्यो है, म पनि भिजिसकेँ है। अब चाहिँ भिडियोलाई चाहिँ स्टप गर्छु है। हेर्नुहोस् त यति सुन्दर छ होइन यो नारायणी नदी र नारायणी नदीको वरिपरिको मनोरम दृश्यहरू। अहिले चाहिँ पानी पर्न लागिरहेको छ होइन, पानी पर्न लागिरहेको भएर चाहिँ मौसम अलिकति अन्धकार जस्तो देखिएको छ र यो नारायणी नदीको बिचबिचमा चाहिँ टापु जस्तो देखिएको छ। यो कङ्क्रिटबाट बनेको जुन यो एकदमै राम्रो खालको होइन, यो पानीको जुन सतह छ, पानीको सतह चाहिँ बाहिरी लेभलसम्म आइपुगेको छ होइन। र बाहिरी लेभलभन्दा भित्रभित्र रहेको त्यो ससानो चट्टानको ढिस्काहरू, पत्थरहरूबाट बनेको त्यो ढिस्काहरू र वरिपरि भएका यो नारायणी नदीको पानी एकदमै सुन्दर देखिन्छ है। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई यहाँ आएर एकपटक घुम्नुभयो भने, बस्नुभयो भने चाहिँ होइन, हजुरलाई फेरि फेरि आइराखौँ जस्तो यहाँको दृश्यहरू, यहाँको मनोरम होइन दृश्यहरू होइन, प्राकृतिक र नेचुरल यहाँको जुन लोकालिटी छ एकदमै राम्रो छ। र पारिपट्टिको चाहिँ त्यो नवलपरासी जिल्ला हो र यो चाहिँ नारायणी नदीले चितवन, नवलपरासी र तनहुँलाई डिभाइड गरेको छ अथवा छुट्याएको छ है। तनहुँबाट चाहिँ त्यो कालीगण्डकी आएर मिसिएको छ यो त्रिशुलीमा। र थोरै यहाँ माथि अगाडि नै एकदमै धेरै प्राचीन समयदेखि विभिन्न देवी देवताहरूको क्रीडा स्थलको रूपमा चिनिने धार्मिक आस्थाले भरिपूर्ण भएको देवघाट धाम पनि थोरै अगाडि रहेको छ है त। यतापट्टि नारायणी नदी उर्लिँदै उर्लिँदै आइरहेको पनि देख्न सक्छौँ। अहिले चाहिँ त्यो बिचमा भएको त्यो जङ्गलको टापुको दुवै साइडबाट चाहिँ पानीहरू बगिरहेको देख्न सक्छौँ है। यो विशाल नारायणी नदी अहिले चाहिँ सानो देखिन्छ, तर यो नारायणी नदीको जुन यो भङ्गालो छ यो चाहिँ यतिमा मात्रै सीमित हुँदैन। अलिकति यो बर्खाको समय बढ्दै गइसकेपछि यो सबै सिँढीहरू चाहिँ भरिने गर्छ है। यो सिँढीभन्दा पनि धेरै माथिल्लो लेभलसम्म चाहिँ पानीको सतह बग्ने गर्छ। हजुरलाई मैले देखाइरहेको यो जुन नारायणी नदीको दृश्य छ कस्तो लागिरहेको छ? नारायणी नदी अनि यसको वरिपरिको सुन्दर प्राकृतिक रूपमा बनिएका यो स्ट्रक्चरहरू, ढुङ्गाहरूको बिचमा चाहिँ रहेका यसका कृति भनौँ आकृतिहरू चाहिँ एकदमै दामी देखिन्छ है। हजुरलाई मैले यो सबै कुराहरू चाहिँ किन देखाउन खोजिरहेको छु भने चाहिँ यो बर्खाको समयमा नारायणी नदीलाई कस्तो देखिन्छ र हिउँदको समयमा नारायणी नदीको पानीको सतह कुन लेभलसम्म हुन्छ भनेर चाहिँ मैले देखाउन गइरहेको छु। नारायणी नदीको यो जुन सतह हुन्छ बर्खाको समयमा चाहिँ एकदमै सानो हुन्छ है, तलको लेभलमा हुन्छ। यही हो। अब चाहिँ हजुरलाई म होइन अझै पर पर पुऱ्याउँछु है, पर पर लगेर जानेछु। भिडियोलाई स्किप नगरेर पुरा हेर्नु होला। हजुरहरूले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ होइन, र हजुरहरूले यो भिडियो जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ भने तापनि हजुरहरूले चाहिँ यो नारायणी नदी र यहाँ भएका सुन्दर वातावरणहरूसँग चाहिँ रमाउनको लागि एकपल्ट अवश्य आउनुहोला। पक्कै पनि एकपटक आइसकेपछि हजुरहरूलाई फेरि फेरि पनि आउनको लागि यहाँको यो सुन्दर दृश्यहरूले हजुरहरूलाई चाहिँ एकदमै आकर्षित गर्नेछ अथवा हजुरलाई चाहिँ घुमिफेरि यो ठाउँमा अवश्य पनि ल्याउनेछ है त। र अहिले बर्खाको समय भएको कारणले चाहिँ पानीको सतह बढ्ने कारणले चाहिँ हजुरहरू यो खोला, नदी, नाला र खरेहरूको आसपासमा चाहिँ हिँड्दाखेरि एकदमै धेरै सावधानी अपनाएर हिँड्नुपर्ने हुन्छ र सकेसम्म नहिँड्नु होला। हिँडिहाल्नु भयो पनि हिँड्नुपर्ने बाध्यता भयो भने चाहिँ एकदमै सावधानी अपनाउनु होला है त। अब म हजुरलाई अझै पनि यो नारायणी नदीको सुन्दर दृश्यहरू देखाउनै नै बाँकी छ है। यो पर चाहिँ नारायणी नदीमाथि बनेको पुल र त्यो पुलमाथि गुडिरहेका होइन सवारी साधनहरू हजुरहरूले देखिरहनु भएको छ। अब चाहिँ हजुरलाई म थोरै माथितिर पनि लैजान चाहन्छु है। ल, अब चाहिँ हजुरलाई मैले यो नदीको अलिकति भित्र साइडमा ल्याउँदैछु है। यहाँ ब्याकग्राउन्डमा हेरेर पनि हजुरले देखिसक्नुभयो होला होइन, कुन ठाउँमा छु होइन, यो ठाउँ कस्तो छ भनेर पनि हजुरले देखिसक्नुभयो होला होइन। एकदमै रमाइलो ठाउँ छ, तर अलिकति ठुलो बाढी आइसकेपछि चाहिँ यो सबै जलमग्न हुन्छ है। यो कुनै पनि ठाउँहरू चाहिँ पानीबाट चाहिँ के भएको हुँदैन, पानीको यो सतहबाट चाहिँ सब डुबेको हुन्छ, पानीको लेभलभन्दा माथि चाहिँ हुँदैन है। त्यो भएको कारणले मैले हजुरलाई चाहिँ यो देखाउँदैछु। यो सबै पानीहरू यहाँ माथि माथि देखिरहनु भएको छ होइन, यो सबै पानीहरू चाहिँ अहिले घटेको, पानीको सतह घटेर चाहिँ यहाँ हजुरहरूले अहिले यो ढुङ्गाहरू, यहाँको चाहिँ यो जुन यो चट्टानहरू छ देखिरहनु भएको छ। अरू बेला चाहिँ यो पानीले पुरै भरिन्छ है। अब मैले हजुरहरूलाई चाहिँ भन्नै पर्ने हुन्छ, देखाउनै पर्ने हुन्छ है। धेरै त म देखाउँदिनँ, तर अलिकति हल्लिएको छ। अब यतातिर ल हेर्नुहोस्, यो चट्टान ठुलो ढुङ्गाहरू चाहिँ वरि परसम्म चाहिँ यो नारायणी नदीको पानीले चाहिँ ओगटिसकेको छ है। पर पर ल हेर्नुहोस् है, एकदमै ठुलो छ। अब यतातिर पनि म देखाउँछु है हजुरहरूलाई कस्तो चाहिँ स्ट्रक्चर भनेर है। यस्तो दामी छ, पुरै नगरौँ होइन, यसरी पनि हेर्न सक्छौँ, दामी छ है त है, यस्तो दामी छ। दुवैतिर चाहिँ यो ठुलो ठुलो होइन नदीको चाहिँ पानीहरू देख्न सक्छौँ है। त्यो भएको कारणले चाहिँ एकदमै दामी छ। परपट्टि एकदमै हेर्नुहोस्, पर एकदम कस्तो दामीको सिन देख्न सक्छौँ है।
अब चाहिँ म हजुरलाई अझै परसम्म लैजान्छु, थोरै छेउमा गएर चाहिँ हजुरलाई चाहिँ म यहाँको सुन्दरता होइन, यहाँको सबै कुराहरू चाहिँ देखाउनेछु है। देख्नुभयो कस्तो दामी छ। यो चाहिँ थोरै भए पनि विदेशको होइन, विभिन्न विदेशको ठाउँमा चाहिँ देखिएको ओएसिसहरू हुन्छ नि, समुद्रको बिचमा, महासागरको बिचमा भएका टापुहरू त्यस्तै त्यस्तै झलक दिन्छ। हेर्नुहोस् त है, पुरै पानी पानी छ है। नारायणी नदीले पुरै वरिपरि घेरेको छ, बिचबिचमा चाहिँ यो टापु जस्तो देखिएको छ नि त। यस्ता ठाउँहरू नारायणी नदीले बनाएको विभिन्न ओएसिसहरू धेरै ठाउँमा छ र पूर्वमा सप्तकोशी नदीको पनि बिचमा श्रीलङ्का टापु लगायत अन्य अन्य ठाउँ त छ। त्यस्तै यहाँको पनि सुन्दर के भन्छ ठाउँहरू है, यहाँका यो दृश्यहरू चाहिँ देख्न सकिन्छ है। एकदम दामी छ ल है। यो क्लिप चाहिँ कस्तो दामी बनाएको छ। टक्क यहाँ बसेर चाहिँ मजाले यो चिसो हावा चलिरहेको छ होइन, यो नारायणी नदीको चिसो सिरेटो पनि आइरहेको छ। अनि यस्तो ठाउँमा बसेर चाहिँ होइन मजाले दिनभरि मानिसहरूले चाहिँ आफ्नो टाइमहरू होइन बिताइरहेका हुन्छन्। दिनभरिका थकानहरू होइन, मानसिक तनावहरू होइन मेटाउनको लागि चाहिँ एक्लै यो शान्त वातावरणमा एक्लै बस्नको लागि छुट्टै आनन्द मिल्ने ठाउँ है। ऋषिमुनिहरू तपस्या गर्ने ठाउँ यो हो। त्यो भएको कारणले चाहिँ एकदमै राम्रो छ है। म अब अलिक पर पनि लैजान्छु है, अलिक पर लैजान्छु, तर अलिक पर चाहिँ नारायणी नदी देखिरहनु भएको छ, एकदमै ठुलो छ। यो ठुलो भन्नाले अहिले चाहिँ बढ्दैछ, तर यो बढिसकेको चाहिँ छैन। नारायणी नदी एकदमै ठुलो लेभलमा आउँछ है। ल हजुरहरूलाई म यता लाँदा थोरै स्टिक हल्लिरहेको छ है, यतातिर लैजान्छु, म परबाट देखाउँछु हजुरहरूलाई है। ल एकदम दामी देखिएको छ। ल कस्तो देख्नुभएको छ ल, हेर्नुहोस् यता वरिपरि यता पनि पुरै नदी नदी है त, नदीकै पानी पानी पुरै छ होइन, वारपार पानी पानी छ होइन त। कस्तो छ, एकदमै दामी छ है, यस्तो दामी छ है। म पनि विदेशमा पुगेर चाहिँ होइन रमाइलो गरिरहेको जस्तो दृश्य हजुरहरूले चाहिँ देखाउन खोजिरहेको छु। तर यो विदेश चाहिँ होइन नेपालकै नारायणी नदीको होइन किनारामा छ है त। र अहिले चाहिँ पानी पर्न लागिरहेको छ, बादल पनि कालो छ एकदमै होइन, मडारिरहेको देख्न सक्छौँ। केही समय अगाडि पानी परेको थियो है, हजुरले देखिरहनु भएको छ। अझै पनि बादल आकाशमा चाहिँ कालो बादलले घेरिरहेको छ। अब चाहिँ हजुरलाई फेरि पनि यो नारायणी नदी म देखाउँदैछु। अन्य समयमा चाहिँ यो नारायणी नदीको पानी एकदमै सेतो हुन्छ, सङ्लो हुन्छ, कञ्चन सफा पानी हुन्छ भने अहिले चाहिँ यो बर्खाको समय सँगसँगै नारायणी नदीको बहाव बढ्न थालेको छ। त्यसैले चाहिँ नारायणी नदी कालो होइन धमिलो देख्न सक्छौँ है त। त्यो अब हजुरलाई अझ पनि म यता छेउमा जाँदैछु नारायणी नदी। ल देख्नुभयो यस्तो छ। यो चाहिँ पारीसम्म नारायणी नदी है, मजाले बगिरहेको छ, एकदमै गहिरो छ। फेरि अर्को कुरो के हो भने यो नारायणी नदी चाहिँ नेपालको सबैभन्दा गहिरो नदी पनि भनेर चिनिन्छ है। त्यो भएको कारणले चाहिँ एकदमै ठुलो छ, विशाल छ। तर यो नदी वरिपरि बस्ने स्थानीय बासिन्दाहरू चाहिँ मजाले यसमा स्विमिङ गर्न सक्छन्। चाहे लेडा, चाहे केटा होस्, चाहे केटी होस्, चाहे बच्चा होस्, चाहे ससाना बालबालिकाहरू पनि मजाले पौडी खेल्न सक्छन् है। यो ठाउँ चाहिँ यस्तो हो। अनि यो ठाउँ चाहिँ अरू कुरो कस्तो भने यहाँ आएर जोडी जोडी पनि मजाले चाहिँ यसरी टापुमा बसेर चाहिँ होइन गफ गर्न सक्छन् आनन्दले। मानिसहरू चाहिँ देख्न सक्छन्। एकदम रमाइलो ठाउँ छ यो चाहिँ है। त्यो कारणले चाहिँ एकदम सुन्दर छ र भनौँ न मानिसहरूलाई चाहिँ शान्त वातावरणमा मजाले बसेर चाहिँ होइन यो नदीको होइन यो जुन सुसाइरहेको नदीको यो जुन आवाज हुन्छ यहाँसँग एक्लै बसेर होइन जोडीसँग बसेर दिनभरिका होइन तिता मिठा कुराहरू गर्दै यहाँ बस्नुको छुट्टै मजा छ। तर यो चाहिँ जोडी हुनेको लागि यो कुरा हो भने जोडी नहुनेको लागि पनि आनन्दै हुन्छ है। यहाँ चाहिँ शान्त वातावरण छ र यहाँको यो नदीको होइन सुसाहटमा मजाले चाहिँ बसेर हेर्न सक्छौँ। ल हेर्नुहोस्, यसरी पानी आइरहेको छ र यतापट्टि पनि देख्न सक्छौँ हामी।
बस्नको छुट्टै मजा आउँछ है। अर्को पनि छ नि यो। अब म हजुरलाई यहाँबाट चाहिँ एकपल्ट कसरी देखाउँ जस्तो लागिरहेको छ। जस राम्रो छ, एकदमै राम्रो छ है। पानी छ, छचल्किँदैछ, वेभ्सहरू होइन, छालाहरू आइरहेको देख्न सक्छु है। छालाहरू चाहिँ बगिरहेको। ल, म चाहिँ यस्तो यो जुन नेचुरल नदी नालाहरू भएको ठाउँमा चाहिँ म दिनभरि पनि बस्ने गर्छु है, किनभने मलाई यस्तोमा छुट्टै आनन्द मिल्छ होइन, एकदमै राम्रो पनि लाग्छ है। यस्तै छ। र यो ठाउँ भनेको चाहिँ कस्तो हो भने एकपल्ट आइसकेपछि जति बेला पनि यसो रमाइलो गर्नको लागि आउनको लागि चाहिँ यो ठाउँमा प्रेरित गर्छ है। यस्तो राम्रो छ यहाँको चाहिँ मनोरम दृश्यहरू। ल, हजुरलाई यो भिडियो कस्तो लागिरहेछ होइन, कमेन्ट गरिदिनु होला। यदि हजुरलाई यो भिडियो मन परेको छ भने चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र भिडियो हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ, हजुरहरूलाई मैले बनाउने भिडियोहरू कस्तो लागिरहेको छ, यदि भिडियो राम्रो लागिरहेको छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। हजुरको सब्सक्राइब गरिदिनु भइसकेपछि हजुरको सानो सहयोगले पनि मलाई ठुलो होइन मोरल मिल्नेछ, उत्साह मिल्नेछ है। त्यो कारणले चाहिँ हजुरलाई मैले होइन सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्न नभुल्नु होला भनेको है त। तर कुनै पनि अन्य नेगेटिभ सेन्स लिएर चाहिँ कहिले पनि नभन्नु होला। र हजुरलाई मैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला भन्दाखेरि चाहिँ कतिपय मानिसहरूले होइन अर्को दृष्टिकोणले पनि हेर्ने गर्नुहुन्छ, तर कदापि त्यस्तो नगर्नु होला है त। ल, पानीको लेभल चाहिँ थोरै बढ्दैछ जस्तो लागेको छ होइन। अलिकति त्यो यो जुन पानीको यो छालहरू छ नि, अलिकति छालहरूको यो जुन आवाज चाहिँ अर्कै आइरहेको छ क्या, अलिकति ठुलो पानी बगिरहेको जस्तो चाहिँ आइरहेको छ है। अब चाहिँ म एकछिन बसिएपछि यहाँबाट निस्किन्छु है।
हजुरहरूले देखिरहनु भएको यो नारायणी नदी अनि यसको बिचमा भएका टापुहरू जस्तो लाग्ने यो चट्टानको सुन्दर कलात्मक दृश्य, यो चाहिँ नेपालकै सबैभन्दा ठुलो नदीहरूमध्ये एक एकदमै प्रसिद्ध नदी नारायणी नदीको दृश्य हजुरहरूलाई मैले देखाउँदैछु। र हजुरहरूले यो मनमोहक स्थानमा आउने बित्तिकै हजुरलाई चाहिँ एकदमै छुट्टै आनन्दको र शान्तिको महसुस मिल्छ। यो नारायणी नदीको चिसो हावा अनि नदीको निरन्तर बहाव र यसमा चाहिँ चराचुरुङ्गीको मधुर आवाज अनि यसको दायाँ बायाँ र पर पर टाढैबाट देखिने हरियाली सुन्दर जङ्गलहरूको दृश्यले हरेक मानिसहरूको, हरेक पर्यटकहरूको मन जित्छ। तपाईलाई पनि प्रकृतिसँग नजिक हुन चाहनुहुन्छ भने, तपाई आफ्नो व्यस्त जीवनबाट केही शान्तिको जीवन बिताउन चाहनुहुन्छ भने, परिवारहरू साथीहरूसँग रमाइलो गरेर आफ्ना मनमा शान्ति ल्याउन चाहनुहुन्छ भने, रमाइलो समय बिताउनको लागि उपयुक्त ठाउँ खोज्दै हुनुहुन्छ भने तपाईहरूको लागि यो नारायणी नदी एकदमै उत्कृष्ट गन्तव्य हुन सक्छ। हजुरहरूलाई म यो नारायणी नदीको सुन्दरता, यहाँको मनोरम दृश्य अनि मानिसहरू यहाँ किन यति धेरै घुम्न आउँछन् र यहाँ घुम्दाखेरि देख्न पाइने, हेर्न पाइने र रमाइलो गर्नको लागि के कस्ता प्राकृतिक सुन्दरताले भरिएका मनोरम दृश्यहरू छन् हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ हजुरहरूले यो नारायणी नदी देखिरहनु भएको छ। यो नारायणी नदी अहिले बर्खाको समयमा एकदमै ठुलो बढिरहेको छ अथवा नारायणी नदीको पानीको सतह बढिरहेको छ। यो नारायणी नदी हिमाल श्रृङ्खलाबाट निरन्तर बगिरहने एउटा अटुट पानी, हिउँको पानी बगिरहने नारायणी नदी एकदमै विशाल छ र शान्त भएर हेर्ने हो भने मनमा अनेक उतार चढाव, तनाव बिस्तारै हराउँदै जान्छ। धेरै मानिसहरू यहाँ एक्लै बसेर यहाँको प्रकृतिको सुन्दरतामा रमाउने गर्छन्। आनन्द लिन यस ठाउँमा आएर एक्लै बस्ने गरेको पनि देख्न सक्छौँ।
नारायणी नदी यति सुन्दर छ कि यो नारायणी नदीमा दैनिक हजारौँ मानिसहरू यहाँको सुन्दरतामा रमाउँदै एक्लै आफ्नो शान्तिसँग मनका आनन्द कुराहरूलाई लिएर चाहिँ यस नारायणी नदीमा आफ्नो समय बिताउने गरेको देख्न सक्छौँ। नेपालको हिमाली क्षेत्रबाट बग्दै आएको यो नारायणी नदीले वरपरको विभिन्न जिल्लाहरू, विभिन्न ठाउँहरूलाई एकदमै जीवन्त बनाएको छ। यसले यहाँको प्राकृतिक सौन्दर्यतालाई अझ मनमोहक बनाएको छ। हजुर यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? आफ्नै देश नेपालको विभिन्न जिल्लाहरू, विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ कि अन्य मुलुकहरूबाट हेरिरहनु भएको छ? साँच्चै भन्ने हो भने यो नारायणी नदी एकदमै साँच्चैको अविस्मरणीय सुन्दरताले भरिएको छ। पूर्वबाट उदाउँदै गरेको सूर्यका सुनौलो किरणहरू पानीको यो नदीको पानीमा पर्दाखेरि सुन जस्तै चम्किलो देखिन्छ। चिसो हावा 24 घन्टा निरन्तर बगिरहेको हुन्छ, बहिरहेको हुन्छ। चराहरूको चिरबिर आवाजले त झनै यहाँको वातावरणलाई एकदमै मधुर बनाइदिन्छ। यस्तो लाग्छ प्रकृतिले आफ्नै हातले बनाएको एउटा सुन्दर चित्र हाम्रो अगाडि जीवित भएर बगिरहेको जस्तो देखिने यो नारायणी नदी एकदमै सुन्दरताले, अनुपम सुन्दरताले भरिएको देख्न सक्छौँ। धेरै टाढा टाढाबाट आएर यहाँ भिड गर्नुको कारण एउटै हो, यहाँको एकदमै प्राकृतिक सुन्दरताले भरिएको मनोरम दृश्य र शान्त वातावरण। सहरको भिडभाड, धुलो धुवाँ र कोलाहलबाट केही समय टाढा रहेर खुला आकाशमुनि नदीको किनारामा समय बिताउनु आफैमा एउटा सुन्दर अनुभव हो। त्यसैले मानिसहरू यस ठाउँमा आएर एकदमै शान्तसँग, आनन्दसँग समय बिताउने गरेको देख्न सक्छौँ। यहाँ मानिसहरू समूह समूह बनाएर घुम्न आउँछन्। कतिपय मानिसहरू बिहानीको हिँडाइको लागि, मर्निङ वकको लागि आउँछन् भने कतिपय मानिसहरू सूर्यास्त हेर्न आउँछन्। अझ भन्ने हो भने 24 घन्टा यस ठाउँमा मानिसहरूको भिडभाड हुने गर्छ। जस्तो सुकै चर्को घाममा पनि यो नारायणी नदीमा बहिने सुन्दर हावा र चिसो हावाले गर्मीको अनुभव हुनै दिँदैन। आजकल यहाँ धेरै युवा युवतीहरू फोटो र भिडियो बनाउन पनि आउने गरेका छन्। नदी, आकाश र हरियालीको संयोजनले यहाँको दृश्यलाई निकै आकर्षक बनाउने गरेको पाइन्छ। नारायणी नदीमा डुङ्गा सवार पनि एउटा विशेष अनुभव गर्ने थलो रहेको छ। डुङ्गामा बसेर बिस्तारै नदीको बहावसँग अघि बढ्दा चिसो हावा अनुहारमा ठोकिन्छ। चिसो हावा हाम्रो सम्पूर्ण शरीरमा ठोकिन्छ। वरिपरिको दृश्य त झन् एकदमै नजिकबाट निहाल्न पाइन्छ। केही क्षणका लागि सबै चिन्ताहरू बिर्सेर केवल प्रकृतिको मनोरम दृश्यसँग यो नारायणी नदीको चिसो सिरिटोसँगै, चिसो हावासँगै रमाउन मिल्छ, चिसो हावासँगै बग्न मिल्छ। त्यसैले त यो नारायणी नदी यति सुन्दरताले भरिएको छ भन्न पनि शब्द कमै हुन्छ जस्तो लाग्छ मलाई। यति बेला म नारायणी नदीको किनारै किनारै हिँडेर यो ब्लग भिडियो बनाइरहेको छु। यहाँ मेरो हरेक पाइलामा, हरेक पाइला चाल्दा प्रकृतिको मिठो अनुभव भइरहेको छ। मैले मिठो अनुभूति गरिरहेको छु। नदीको सतहमा बिस्तारै उठ्ने यो नारायणी नदीको छालहरू अनि नारायणी नदीको चिसो हावा र वरिपरि देखिने यो मनोरम दृश्य र हरियाली सुन्दरताले मेरो मनलाई एकदमै आनन्दित बनाइरहेको छ। जुन कुरा हजुर पनि यहाँ आएर अनुभव गर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हजुरहरूलाई यहाँको सुन्दरताले लोभ्याउने र हजुरलाई हरेक पटक यस ठाउँमा आउनको लागि आकर्षण गर्न सक्छ। यहाँ नदीको पानीमा देखिने सम्पूर्ण सुन्दर वातावरण, प्राकृतिक सुन्दरता एकदमै जादुमय देखिन्छ। यहाँको सुन्दरतामा लट्ठिँदै यहाँको मनोरम दृश्यसँग रमाउनको लागि हजारौँ मानिसहरू दैनिक आउने गर्छन्। कतिपय मानिसहरू यहाँको सुन्दरतामा विमग्न भएर नदीको किनारामा बस्ने गर्छन् भने कोही नदीको बीचबीचमा भएको चट्टानमा एक्लै बसेर आनन्द लिने गर्छन्। नारायणी नदीमा स्वदेशी मात्र होइनन्, विदेशी पर्यटकहरू पनि आउने गरेको पाइन्छ। एकदमै टाढा टाढाबाट पर्यटकहरूको पनि घुइँचो हुने गर्छ। हेर्नुहोस् त, यहाँ भएका यो चट्टानहरू नदीको बीचबीच र नदीको किनारामा भएको चट्टानहरूमा झुन्ड झुन्ड मिलेर बस्ने र कोही एक्लै शान्त वातावरणमा रमाउने प्रकृतिका पर्यटकहरूको पनि त्यत्तिकै धेरै यस ठाउँमा आवतजावत हुने गर्छ। प्रकृति प्रेमी, फोटोग्राफर, भिडियो क्रिएटर होइन र यात्रा गर्न रुचाउने मान्छेहरूको लागि यो नारायणी नदी किनार एकदमै विशेष आकर्षण रहेको छ। हेर्नुहोस् त, मानिसहरू यसरी नारायणी नदीको पानीको बिचमा रहेको यो चट्टानको बिचमा बसेर आनन्द लिने मानिसहरू पनि धेरै देख्न सक्छौँ। निकुञ्ज भ्रमण गर्न आएका धेरै पर्यटकहरू पनि यो नारायणी नदीको किनारामा आएर आनन्द महसुस गर्ने गर्छन्। कहिलेकाहीँ नारायणी नदीमा विभिन्न प्रकारका विभिन्न प्रजातिका चराचुरुङ्गीहरू पनि देख्न सक्छौँ। यहाँको सुन्दरता, यहाँको प्रकृति, नदी र वन्यजन्तुको अनुभव र बिहानीको सूर्योदय र साँझ पखको सूर्य अस्तको दृश्यले यहाँ घुम्न आउने मानिसहरूलाई त एकदमै धेरै लोभ्याउने गर्छ। त्यसैले पनि नारायणी नदी हिजो आज धेरै मानिसहरूको एकदमै लोकप्रिय गन्तव्य बनेको छ। बर्खायाममा नदीको बहाव निकै धेरै हुन्छ, निकै तीव्र हुन्छ। अहिले पनि पानीको सतह बढिरहेको छ। अहिले हजुरहरूले देखिरहनु भएको छ पानी धमिलो छ हैन। पानीको मात्रा बढेर नदी एकदमै विशाल हुन्छ, तर अहिले चाहिँ त्यति धेरै पानीको बहाव बढिसकेको छैन। हिउँदमा यो नदीको वातावरण शान्त हुन्छ र पानी एकदमै कञ्चन सफा हुन्छ र यस ठाउँको यो सबै वरिपरिको सुन्दरतामा हिउँदको समयमा मानिसहरू ऱ्याफ्टिङ गर्नको लागि, डुङ्गा सैर गर्नको लागि, स्टिम बोटहरूमा पानीमा सैर गर्न मानिसहरूको धेरै जमात हुने गर्छ।
हेलो हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु एउटा बिल्कुलै नयाँ कन्टेन्टलाई समेटेर हजुर सामु ल्याउने कोसिस गरिरहेको छु। आजको यो भिडियोमा हजुरहरूलाई एकदमै धेरै जानकारी दिने उद्देश्यले यो भिडियो बनाउन गइरहेको छु।
तर यति बेला स्टिमरहरू, डुङ्गाहरूको सैर गर्न मानिसहरू नआए तापनि यहाँको प्राकृतिक सुन्दरता, हरियाली र नारायणी नदीको यो अलौकिक सुन्दरताले मानिसहरूको, पर्यटकहरूको यहाँ आगमनलाई रोक्न सकेको छैन।
आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दुर्गा।
त्यसैले हजुरहरूलाई पनि यस ठाउँमा आएर यो नारायणी नदीको सुन्दरता, प्राकृतिक मनोरम दृश्य र नारायणी नदीको चिसो हावासँग रमाउँदै, चिसो हावासँगै आफ्नो मनलाई, आफ्नो मन मस्तिष्कलाई बहलाउनको लागि एकपटक अवश्य यस ठाउँमा आउनुहोला भन्न चाहन्छु। अहिले हजुरहरूले देखिरहनु भएको यो नारायणी नदीको सुन्दर दृश्य साँच्चीकै मन लोभ्याउने खालको छ। जुन कुरा हजुरहरूले पनि यो भिडियो हेरेर मनबाट नै एप्रिसिएट गरिसक्नु भएको छ जस्तो लाग्छ। नारायणी नदी किनारमा कोही मानिसहरू रमाइरहेका छन्, कोही साथीभाइसँग गफ गरिरहेका छन्, कोही शान्त भएर नदीको बहावलाई टुलु टुलु हेरेर आनन्द लिइरहेका छन् भने कोही सरल र सुन्दर वातावरणको नारायणी नदीमा एकदमै धेरै भिज्ने, खुट्टा भिजाउने, हिँड्ने र फोटो भिडियो बनाउने गरेर आफ्नो आफ्नो तरिकाले रमाइलो गरिरहेका छन्। वास्तवमै भन्ने हो भने यो नारायणी नदी एकदमै सुन्दर छ। प्रकृतिको अनुपम सृष्टिमध्ये एक यो नारायणी नदी मानिसहरूको लागि एकदमै उत्कृष्ट गन्तव्य बन्दै आएको छ। सुन्दर वातावरणले नारायणी नदीलाई सबै उमेरका मानिसहरूको रोजाइको गन्तव्य बनाउन बाध्य बनाएको छ। नारायणी नदी केवल घुम्ने ठाउँ मात्र होइन, यो नारायणी नदी हजारौँ मानिसहरूको जीवनसँग जोडिएको नदी हो। जुन कुरा हजुरले मेरो यो ब्लग भिडियो हेरेर पनि महसुस गरिसक्नु भएको छ जस्तो लाग्छ। म चाहिँ आफ्नो भिडियो बनाउने क्रममा जोसुकै व्यक्ति होस् उनीहरूलाई चाहिँ समेट्ने कोसिस गरिरहेको हुन्छु। त्यसैले एकजना भाइ पनि मसँग नजिकै आएर कुरा गर्न खोजिरहेको मैले अनुमान गरिरहेको छु र अब भाइले मसँग हैन केही कुरा गर्न खोज्यो भने म पनि उसलाई यो मेरो भिडियोमा चाहिँ समावेश गर्नेछु अथवा मेरो भिडियोमा कैद गरेर हजुरहरू सामु उसँग गरेका कुराकानीहरू सेयर गर्ने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगर्नुहोला र हजुरलाई मनमा लागेको कुराहरू आफ्नो कमेन्ट मार्फत बताइदिनु होला, किनभने मलाई हजुरहरूको कमेन्टको पनि एकदमै धेरै जरुरी हुन्छ।
यो नारायणी नदी एकदमै ठुलो छ है। यो नारायणी नदीमा एकदमै चिसो पानी छ, हिमालबाट आएको पानी सर्रसँगले। यो चाहिँ डुङ्गा है, भाइहरूले टक्क डुङ्गा लागेको छ। टक्कसँगले अब भाइहरू चाहिँ टक्क यो डुङ्गामा, सिमलको डुङ्गामा टक्कसँगले भाइहरू नडराइकन ल यत्रो ठुलो नारायणी नदीमा भाइहरू ल बेस्ट अफ लक। औ तिमी आउने हो मेरो भ्लगमा? ल तिम्रो नाम के हो भन त?
राजीव।
राजीव के?
तामाङ।
कतिमा पढ्छौ?
शर्मा।
कहाँ पढ्छौ?
ग्रान्डी।
स्कुलको पुरा नाम भन त।
स्कुलको नाम ग्रान्डी इङ्ग्लिस मिडियम स्कुल।
हजुर। अनि त्यसपछि यहाँ चाहिँ के गर्नु आएको?
यहाँ व्यापार गर्न।
के व्यापार?
मोमो व्यापार।
हजुर, मोमो?
मोमो।
ए मोमो पसल छ? ए अनि त्यसपछि कति बजीसम्म बस्छौ यहाँ?
यहाँ 9-10 बजी।
हजुर, मम्मीसँग आउनु आएको कि ड्याडीसँग हो?
मौसँग।
अनि कति भइरहेको छ मोमोको व्यापार? थाहा छैन? साथी मात्रै हो? यता हेर न, यता यता, साथी मात्रै हो? मोमो बनाउन आउँछ कि आउँदैन? आउँदैन? अनि कहिले सिक्ने त? यता हेर नि त, कोही त अनि भ्लगमा चाहिँ आउँछु भन्छ। अनि फेरि अब मेरो युट्युब च्यानलको नाम के हो थाहा छ? ल यता हेर, आर्मी युनिभर्स नेपाल
Army universe Nepal.
हो। अब यता भन, यसो भन, आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई चाहिँ सबले सब्सक्राइब गर्नु है, लाइक सेयर गर्नु भनेर।
Army YouTube
Army universe Nepal
Chitwan. Army universe नेपाललाई युट्युब च्यानललाई सबैले लाइक र सब्सक्राइब गर्नुहोला।
Nepal YouTube च्यानललाई ल सबैजनाले चाहिँ यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला है त। ल अब चाहिँ मसँग नारायणी नदीको यो किनारामा यसो घुम्दा फिर्दै भेट भएपछि चाहिँ हल्का परिचय गरेको। र अनि सुन न, तिमी भ्लग कतिको हेर्छौ?
भ्लग धेरै हुन्छ।
धेरै हेर्छौ? यता हेर न, यता हेरेर भन, धेरै हेर्छौ? ल मेरो भ्लग पनि हेर है। अनि त्यसो हेरेपछि मन पऱ्यो परेन कमेन्ट गर ल। ल ल, अब के भन्छौ भिडियोमा भन त।
बाई बाई सबैजनालाई।
बाई बाई।
यो जुम पनि हुन्छ।
माछा माछा यति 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 हो। ए यार, त्यो लक नभएको त्यसलाई पख। यो मोबाइल वेटी छ भने चाहिँ यो भाँचिन पनि सक्छ फेरि। ल यतिको छ, ल बिस्तारै, धेरै हल्लायो भने त हुँदैन।
हेलो गाइस, आज हामी होइन नारायणी किनारमा आएको छौँ। उतापट्टि चाहिँ ड्याम छ होइन, यो हेर्नु है। अनि उतातिर चाहिँ हाम्रो छ चिसो हावा आउँदैछ। अब कुन दिनपछि बाढी आउनेछ यहाँ, अनि त्यसैले पानीहरू यहाँ बढिसकेका छौँ, हेर्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ। यो अलिकति।
अनि तपाईँहरूलाई मन पर्यो भने यो भ्लगलाई लाइक र सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो अनुग्रह चाहिँ हामी यहीँ बाई गर्नेछौँ।
हजुरहरू यस ठाउँमा आउनुभयो भने एकदमै खुसी हुनुहुनेछ। यहाँको प्राकृतिक सुन्दरतामा रमाइरहेको मानिसहरू देखिरहनु भएको छ होइन त। नारायणी नदी आफ्नै तालमा बगिरहेको छ र नारायणी नदीमा बगिरहेको चिसो हावाले झनै हजुरलाई आनन्दित गर्नेछ। यो नारायणी नदीको बिचमा चाहिँ एउटा जङ्गल देख्न सक्छौँ अथवा एउटा टापु देख्न सक्छौँ र त्यहाँ हरियाली रुखहरूले यहाँको सुन्दरतालाई झनै सुन्दर देखिएको छ। नारायणी नदी बगिरहेको छ।
र यो नारायणी नदीको किनारामा मानिसहरू हेर्नुहोस् त एकदमै धेरै झुमिरहेको देख्न सक्छौँ। र नारायणी नदीको किनारामा बनाएको यो सिँढी सिँढीद्वारा बनाइएको सिमेन्टेड पूर्वाधारले पनि यहाँको सुन्दरतालाई थप सुन्दर देखाएको छ। र छेउमा रहेको यो चौरमा मानिसहरू विभिन्न खेलहरू खेल्ने गर्छन्, फुटबल, क्रिकेटहरू। र त्यसैको छेउमा रहेको चौरमा मानिसहरू आनन्दसँगले दिन बिताउने गर्छन्। मैले हजुरहरूलाई यहाँको सुन्दर दृश्यहरू सँगसँगै मानिसहरूको गतिविधि पनि देखाइरहेको छु, किनभने हजुरहरूलाई यहाँको सुन्दर प्राकृतिक मनोरम दृश्यसँग रमाउनको लागि यहाँ घुम्न आएका मानिसहरूको क्रियाकलापहरू, गतिविधिहरू देखाउँदा हजुरलाई पनि छुट्टै किसिमको आनन्द मिल्छ जस्तो लाग्छ। हेर्नुहोस्, मानिसहरू भिडियो बनाउने, टिकटक बनाउने, प्रायः जसो मानिसहरूको भिड यो नारायणी नदीमा नै हुने गर्छ। नारायणी नदीको सुन्दरता र नारायणी नदीको यो चिसो हावासँग रमाउनको लागि मानिसहरूले यो नारायणी नदीको किनारालाई एउटा उत्कृष्ट गन्तव्यको रूपमा सदियौँ वर्ष पहिलादेखि नै रोज्दै आएको स्पष्ट थाहा हुन्छ। मैले हजुरहरूलाई जतिसुकै वर्णन गरे पनि नारायणी नदीको यो सुन्दरताको बारेमा वर्णन गर्नु कम नै हुन्छ। मानिसहरू यहाँ विभिन्न कुराहरू, विभिन्न इच्छा, चाहना र अभिलाषा लिएर यहाँ घुम्न आएका हुन्छन्। हेर्नुहोस् त, मानिसहरू आफ्ना आफ्ना ग्रुप बनाएर बसिरहेको पनि देखिरहनु भएको छ, हिँडिरहेको देखिरहनु भएको छ, हैन। गफ गरेर समय बिताउने, यहाँको सुन्दरतामा रमाउने, जोडी जोडी साथीहरू रमाउने ठाउँ पनि उत्कृष्ट गन्तव्य रहेको छ। यहाँ घुम्न आउने पर्यटकहरूको लागि यहाँ धेरै स्टलहरू, खानेकुराको स्टलहरू राखिएको देख्न सक्छौँ र उनीहरूलाई सहज होस् भन्नको लागि बस्ने कुर्सीसहित आरामको लागि पनि विभिन्न स्टलहरू बनाइएको छ। र प्राकृतिक रूपमा पनि यहाँ चाहिँ प्रकृतिले दिएको सुन्दर बस्ने ठाउँहरू पनि हामीले देख्न सक्छौँ। प्रकृतिले दिएको यो सुन्दर ठाउँहरूमा मानिसहरू बसिरहेको देख्न सक्छौँ। हेर्नुहोस् त, यो सुन्दर ठाउँमा एकदमै धेरै यो परिकारको स्टलहरू देख्न सक्छौँ। र यहाँ घुम्दा घुम्दै भोक लागेमा, तिर्खा लागेमा यहाँ राखिएका स्टलहरूबाट हजुरले चाहे जस्तो परिकार खान सक्नुहुन्छ। एकदमै उत्कृष्ट स्वादमा यहाँ परिकार बनाइएका हुन्छन् र हजुरहरूले यो नारायणी नदीको चिसो हावा खाँदै नारायणी नदीको चिसो पानीमा खुट्टा भिजाउँदै हैन एकदमै रमाइलो गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर यहाँको सरकारले नारायणी नदीलाई पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नको लागि खेलेको भूमिका पनि एकदमै सराहनीय छ। यहाँ मानिसहरूलाई घुम्न, हिँड्न, आवत जावत गर्न र बस्नको लागि विभिन्न पूर्वाधारहरू निर्माण गरेको हजुरहरूले यो भिडियोमा देखिरहनु भएको छ है। त्यति मात्र नभएर मानिसहरूलाई खुसी हुनको लागि, रमाउनको लागि, आनन्द लिनको लागि प्रकृतिले दिएको यो सुन्दर खोलाहरूको, नदीहरूको, नदीको किनारामा रहेका यो चट्टानहरू झनै एकदमै रमाइलो र शान्तिसँग समय बिताउनको लागि उत्कृष्ट गन्तव्य बनेको छ। मानिसहरू नारायणी नदीको किनारामा बनाएको चौतारी र रुखहरूको छहारी, त्यति मात्र नभएर नारायणी नदीको किनारामा रहेको विभिन्न ढुङ्गाहरू, ठुला ठुला पत्थरहरूको बिचमा, पत्थरहरूको माथि रहेर आफ्ना खुट्टाहरूले पानीसँग रमाउँदै भिज्दै आनन्द लिने गरेको छ। हजुरहरूलाई मैले नारायणी नदीको यो सुन्दर वातावरण, सुन्दर दृश्यहरू देखाउँदा देखाउँदै धेरै माथि आइसकेको छु र अब हजुरहरूलाई म यस ठाउँबाट थोरै नजिकै रहेको पार्क अथवा नारायणी नदीको किनारामा सुन्दर मूर्तिहरू स्थापित गरिरहेको पार्क छ, त्यसलाई चाहिँ बुद्ध पार्क पनि भनिन्छ। र हिजो आज अथवा केही समय अगाडि एउटा यहाँ पार्कको नाम अर्कै राखिएको छ र त्यो सबै दृश्यहरू हजुरहरूलाई म चाहिँ गएर देखाउने छु। त्योभन्दा पहिला चाहिँ यहीँको वरिपरिको मानिसहरूको एक्टिभिटिजहरू, मानिसहरू गफ गरिरहेको, हिँडिरहेको र खेलिरहेको, फोटो भिडियो बनाइरहेको दृश्यहरू हजुरहरूलाई मैले देखाइरहेको छु। प्राकृतिक सुन्दरताको साथसाथै मानिसहरूको चहलपहल, क्रियाकलाप, गतिविधिहरूलाई पनि समेट्नु मेरो उत्तिकै कर्तव्य रहन्छ, किनभने प्रकृति आफै सुन्दर हुँदैन। प्रकृति आफै सुन्दर हुनको लागि प्रकृतिले नै सिर्जना गरेको मानिसहरूको पनि संयोजन हुनु जरुरी छ। मानिसहरू मात्रै सफा, राम्रा र सुन्दर हुँदैनन्। मानिसहरूको हरेक कुरालाई सुन्दरता देखाउनको लागि, सुन्दर बनाउनको लागि त्यत्तिकै महत्त्व छ, त्यत्तिकै योगदान छ प्रकृतिको। त्यसैले प्रकृतिलाई सुन्दर देखाउनको लागि, सुन्दर बनाउनको लागि मानिसहरूको पनि ठुलो भूमिका छ। अहिले हजुरहरूलाई मैले यो बुद्ध पार्क अगाडि आएर भगवान गौतम बुद्धको प्रतिमा स्थापित गरेको यो पार्क अगाडि आएर यो भिडियो बनाइरहेको छु। अति नै सुन्दर देखिने यो बुद्ध पार्कबाट वरिपरिको दृश्यलाई पनि म देखाउँदैछु। अहिले चाहिँ हजुरहरूलाई मैले विशेष गरेर वरिपरिको सुन्दर यो प्राकृतिक मनोरम दृश्य, विभिन्न स्ट्रक्चरहरू, पूर्वाधारहरू देखाउँदैछु र विशेष गरी म नारायणी नदीतर्फै हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु। र यो नारायणी नदीको किनारमा बनाइएको यो बुद्ध पार्क र केही महिना अगाडि मात्र लोकमान चौतारा भनेर यो पार्कलाई अर्को नाम दिइएको छ। भिडियो बनाउँदा बनाउँदै एकदमै लामो भिडियो हुन गएको छ र जेसुकै भए पनि एकदमै सुन्दर नारायणी नदीको प्राकृतिक सुन्दरतामा हजुरलाई पनि आएर एकपल्ट रमाउनु हुन अनुरोध गर्छु। यति भन्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। यसरी नै हजुरहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते, bye bye.
Army universe Nepal YouTube च्यानललाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै सधैँ साथ, सपोर्ट र मायाको अपेक्षा गर्दछु। नमस्ते।